आज म यस्तो ठाउँमा छु जहाँ बादलै बादल र बादलभन्दा माथि म। त्यसै गरी साल्पा सिलिचुङ हुँदै मन्दोम पदमार्गको पूर्ण एउटा यात्रामा रहेको छु। आजको यस भिडियोमा तपाईहरुलाई साल्पा पोखरी र त्यसको आसपासमा रहेको धार्मिक र सिलिचुङसम्मको यात्रामा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। त्यसैगरी आज तपाईहरुलाई विशेष गरी बादलभन्दा माथि माथिको यात्राहरू कस्तो हुन्छ भनेर त्यसको अनुभवहरू सेयर गर्न जाँदैछु, जसमा चाहिँ मैले यो भिडियोलाई पहिलो एपिसोडको रूपमा लिएको छु। भनौँ डे वान, हाम्रो पहिलो दिनको यात्रा हो। हामीले चौथो दिनसम्म हामीले यात्रा गरेको थियौँ, त्यसमध्ये यो पहिलो दिन हो। त्यसै गरी दोस्रो दिन र तेस्रो दिनको भिडियोहरू क्रमशः आउने नै छ। त्योभन्दा पछाडि म आफ्नै समस्याले गर्दा ब्याट्री ब्याकअपहरू समस्या भएको कारण पूर्ण भिडियोहरू चाहिँ अलिकति बाँकी नै भए पनि सकेसम्म खोटाङ जिल्ला ऐसुलखर्क गाउँपालिका 1 नम्बर वडा राहाबाङदेलदेखि भोजपुरको साल्पा सिलिचो गाउँपालिकासम्म पुग्दाको यात्राहरू तपाईहरुलाई देखाउने कोसिस गरेको छु। त्यसैगरी आजको हाम्रो पहिलो दिन मेरै घरबाट बहाने हुँदै आजको हाम्रो डेस्टिनेसन भनेको चाहिँ ढ्याङखर्का, जसको उचाइ 3607 मिटर रहेको छ। तपाईहरुलाई म मेरो भिडियोमा स्वागत गर्न चाहन्छु।
Hi.
Hey,
Good morning. How are you?
I'm good. I'm ready.
Ready?
Yeah.
Ready to go?
Ready to go.
Let's go. And you carry this? Oh no, you did.
No, no, I just
Put here. This also, yeah?
This I left it here also. Do you think I should put in the bag?
Yeah?
Yeah.
No, it's okay, no problem. Nobody touch.
Nobody will come.
Yeah. Yeah, let's go. Yeah, बस एक जोर मात्रै सक्छ। ल हामी चाहिँ रेडी भएर हिँड्यौँ अब। झोला त गरौँ छ त मेरो त। अब तेल किन्नु बाँकी रह्यो।
कान्छा उतै जान्छ अरे, कान्छालाई नै ल्याइ माग्नु नि।
के?
उता घर जाने अरे।
जुत्ता त लाएर जानु पर्यो नि त, कम चिसो हुँदैन रहेछ नि, भुँडी आउँछ त। ज्याकेट लाउनु पर्यो, कति जाडो होला। के आयो चाहिँ?
पनि एक जुत्ता लगाइदिनु दिँदैन, बिर्सिहाल्छ होला उतापट्टि र कि बिर्सिँदैन।
यस्तो।
के चाहिँ बोकेको?
यताकोमा होला वहाँको होला।
सरी। घाम लाग्दा त पर्दैन हौ, जाडो हुँदैन।
हुँदैन, कति चिसो हुन्छ रहेछ।
हुँदैन। हिजो त खै चिसो भएन।
तिमी हिजो बिहानै गएको?
अँ, हिजो पनि बिहान गएर आएको म।
के र?
संस्थामा मिटिङ सकेर बिहान गएको बेलुका र पनि चिसो छैन के दिउँसो त घाम लाग्दा त। हेर न यस्तो राम्रो दिन छ।
अँ हो, माथि जङ्गलतिर घामै लागेको छैन, शीतै शीत होला। यस्तै जानु त।
छैन, केही हुँदैन, यतिले मर्दैनस्, म ढुक्क हो।
This is our bike.
ल हिँडेको, हिँड हिँड है।
Okay. Bye bye. See you in.
Bike त यार कम त अप्ठ्यारो हुँदैन रहेछ यो कदम त।
लिडिङ गर्छ। अब चाहिँ चिप्लो ठाउँमा आइपुग्यो है। यहाँ चाहिँ खत्रै चिप्लिन्छ। एक गियरमा हिँड है फिलिलिलिली। बहाने आइपुग्यो। अब यहाँबाट सिप्तु जाँदैछौँ हामी। ल राम्रोसँग जा।
ल पछि कुन दिन आउँछौ झर न, फोन गर, म भाले खोज्छु।
ल
भालेको मासु खानु।
चिप्लिन्छ होला, बिस्तारो जायो फेरि, खतरा चिप्लिन्छ फेरि, बिस्तारो जा,
Take care, huh? Go back. Slowly, slowly.
Slowly slowly. के अब जोड्ने सुरु भयो।
Hello.
आहा, साथी हो चस्मै खस्यो फेरि। ट्रेकिङ सुरु भयो। आज घ्याङखर्का बसाइ हुन्छ हाम्रो। सामानहरू चाहिँ सबै बोकेका छौँ बोक्नु चाहिँ, तर अब कति त बिर्सियो होला, झन्डै लाइटर बिर्सेको आगो फुक्ने, त्यही एउटा चाहिँ बोक्यो, त्यो बिग्रियो भने त भोलि फेरि तनाव हुन्छ। वेदर चाहिँ बबालै छ, घाम लागिरहेछ। ल हेर्दै गर्नुहोला। अहिले चाहिँ हामी डाँडै डाँडा हिँड्छौँ, सिङ पछाडि चाहिँ जङ्गल पसिन्छ। अनि एउटा स्पिकर पनि बिर्सेछ, गीत बजाउँदै जानुहुन्थ्यो। 4 घन्टामा लगभग हामी पुग्छौँ होला जस्तो लाग्छ मलाई, नत्र 5 घन्टा लाग्यो पनि केही हुन्न। कति बजे पहिला घडी चाहिँ हेरौँ, 11:48 भनेको लगभग 12 बजे भनौँ न। 4 बजे 4:30मा पुग्दा नि हुन्छ, 5 बजे पुग्दा नि हुन्छ, 5:30 बजे हुन्छ। गएर टेन्ट टाङ्नु भए पनि भइहाल्छ। अब चाहिँ माथि आइपुग्यौँ, जङ्गलको छेउ अलिक आइपुग्न आँट्यो। यता चाहिँ वस्तुहरू चरिरहेको रहेछ, त्यहाँ आउँदैछ, हिँड्न गाह्रो जस्तो छ। How are you?
Fine. You?
Yeah, I'm good.
Good. Where are we going now?
Huh? I have to go this way and turn and up.
Yeah,
राइट गाइज, अहिले चाहिँ हामी जङ्गल बिचमा आइपुगेका छौँ। भर्खर सुरु भयो भनौँ न जङ्गल। अनि यहाँनिर चाहिँ एउटा ढुङ्गा छ जहाँ चाहिँ हामीले हिँड्दा चाहिँ चढाउने गरेछ। यो चाहिँ जहिले यो चढाइ एकचोटि चढाएपछि त जहिले आउँदा चढाइराख्नुपर्ने भएकोले म चाहिँ चढाउँदिनँ, कहिलेकाहीँ बिर्सिन्छ नि त। त्यो भएकोले गर्दा जङ्गलको यात्रा अब सुरु भयो। हिँड्ने बानी नभएर होला एकदम गाह्रो भइरहेछ। हामीसँग यस्तो ट्यागहरू देख्न सक्नुहुन्छ। यो चाहिँ बाटो खुल्छ भनेर राखिएको ट्याग हो। यसको मतलब चाहिँ हामी सही बाटोमा एक दुई हरेक ठाउँमा चाहिँ। अबको बाटो भनेको चाहिँ यस्तै यस्तै हो, कराङ कुरुङ बिस्तारै बिस्तारै हामी उकालै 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 चढ्नुपर्ने हुन्छ। अहिले हामी लगभग 2500को हाइटमा छौँ। माथि चाहिँ लगभग 3700 भ्याङ्करका टप चाहिँ हामी चाहिँ तल 3600मै बस्छौँ। अझै 1100 मिटर चढ्नु बाँकी छ। हामी 1000 मिटर भनौँ न लगभग त्यो 2550 2600 होला। आजलाई अलिक गाह्रै होला जस्तो छ। भोलि पनि गाह्रै छ झन् त, ओह्रालो उकालो ओह्रालो उकालो छ भोलि चाहिँ। आज चाहिँ उकालै उकालो, यसलाई पनि गाह्रो भयो जस्तो छ। भारी पनि गरम छ। शीतल चाहिँ शीतल छ। त्यही हो, जङ्गल घाम जङ्गल घाम हिँड्नलाई चाहिँ यत्तिको सोलिड भइरहेछ। यस्तो झ्याउहरू खान्छ भन्थ्यो, कस्तो कुन चाहिँ झ्याउ खाने। त्यतातिर खसिसकेको छ भुइँतिर, यहाँतिर टालेको थियो चाहिँ के र। ल यस्तो जङ्गलै जङ्गल हिँड्नुपर्छ हामी त। अवश्य हामी यो एउटा रमिते ढुङ्गा भन्छ, यहाँबाट चाहिँ रमित हेर्नु मिल्ने भएकोले रमिते ढुङ्गा भनेको। यहाँनिर चाहिँ जङ्गलको बिचमा यत्रो ठुलो ढुङ्गा छ होइन। अनि यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ। ल यता घाम परेर मात्रै हो, नत्र चाहिँ फेरि यस्तो बवाल देख्छ है, दामी देखिरहेछ। हामीले यहाँबाट ट्याम्के डाँडा पनि देख्न सक्छौँ, तर सबैभन्दा लास्टको सबैभन्दा सानो डाँडा हो यो चाहिँ। यता हिले सुङदेल पर्छ, यता चाहिँ राखा बाङदेल नै छौँ अहिले। अनि यहाँ तल दिप्सुङ एकछिन बिसाउँछौँ हामी यहाँ। Let's stop 5 minutes. यत्रो यत्रो झोला छ। अनि how are you?
Fine.
You feeling good?
Yeah, I feel very, very well. It's beautiful. I like to rest.
ल यस्तै छ है बाटोघाटो। अब चाहिँ यहाँ त्यसो त्यसो रहेछ उता। I have some eggs, boiled eggs.
Mm-hmm.
Now,
What is this meat?
huh?
What is it?
Pork meat. Yeah.
And I have this extreme.
No, thank you. I don't like.
You don't like?
Mm. This one I don't like more.
We need to share it. I cannot drink all.
Really?
It's energy drink. We share it one and tomorrow one. Oh, eggs is already. See?
It's fine.
अन्डा त यस्तो भइसकेको छ ढुटेर। Let's check eggs first. हामीले चाहिँ थोरै खाजा खायौँ अनि अब अलिक पर चन्दो गोठ भन्छ, त्यहाँनिर चाहिँ पानीहरू पनि छ अनि गोठ छ, आगो फुक्ने ठाउँ छ, त्यहाँ चाहिँ हामी गएर चाउचाउ पकाएर खानेवालामा छौँ होइन। अनि अहिले चाहिँ हामीले यहाँ अन्डा अनि ओखर अनि एउटा एक्सट्रिम रेडबुल खायौँ। अब हामी चाहिँ लाग्नु आँटेको छौँ यहाँबाट चाहिँ। पहिला चाहिँ यहाँबाट दुईवटा बाटो थियो होइन, तल र माथि। अहिले चाहिँ हामी कुन चाहिँ बाटो जाने हो I don't know. हामी माथिकै बाटो जान्छौँ, तर यहाँबाट चाहिँ एउटा माथि सिधै माथि निक्लिने बाटो र एउटा चन्दुकोट जाने बाटो छ क्या। हामी चाहिँ सिधै चन्दुकोटको जाने बाटै जान्छौँ। ल गाइस, उतै भेटौँ है त। हाम्रो झोला यस्तो छ। हामी चन्दुकोट आइपुग्यौँ। हल्का बादल लागेछ। How are you?
I'm fine.
Good?
Yes, I'm good.
Okay. अनि यहाँ चन्दुमा चाहिँ अझै मान्छेहरूले यो from this we make a paper.
Oh, nice.
We will buy from here to my village, my home.
Yeah.
यो चाहिँ कागती भन्छ यसलाई। यसैबाट हो हाम्रो नेपाली कागज बनाउने चाहिँ। अब हामी चाहिँ यहाँबाट यता जान्छौँ, घ्याङखर्का। यहाँबाट सिधा गयो भने चाल्पा। हामी चाहिँ यता उँभो लाग्नुपर्ने हुन्छ। तर यहाँ जस मान्छेहरू बस्नु हुँदो रहेछ यो उको लागि किलाउँदै बस्नु हुँदो रहेछ। नमस्ते, कागती लाउँदै हुनुहुन्छ?
Namaste.
यो चाहिँ कता बेच्नुहुन्छ तपाईँहरूले कि?
सोलुतिर।
ए छ है,
पानी परेर के
पानी त परेको छैन नि। ल हुन्छ त, ल राम्रोसँग गर्नु होला। तपाईँहरू यहीँ सुत्नुहुन्छ?
हजुर
ए यहीँ पकायो खायो सुत्यो है, ठिकै छ त। ल हुन्छ, अब चाहिँ यसो भेटघाट हुँदा अब चाहिँ ऊ गरिरहनु पर्दैन, चिनिन्छ।
हुन्छ
दुईचोटि भेटिसक्दा पनि नचिनिँदो रहेछ।
अब म पनि माघतिर झर्छु काठमाडौँ।
ए हुन्छ, म त माघतिर गाउँतिरै आउँछु होला फेरि।
ए हजुर, घुमेर पनि।
काठमाडौँ गएर माघतिर चाहिँ बिहेहरू छ, अनि त्यही भएर।
हजुर।
ल हस् त, अब पछि फर्क्यो भने भेटौँ ल, नत्र अब हामी उतै जान्छौँ होला। बाटो कता हो? ल घाम डुबित भयो एकैछिन है, लेक त यस्तो हुन्छ त। चिनिराखेकै दाइहरू हुनुहुँदो रहेछ, चिनिराखेको भन्दा पनि भेटिराखेकै दाइहरू त बोलेको पनि तर नचिनिँदो रहेछ क्या। अलिक त्यस्तै त हो होइन, पठाउन भेटेको दाइहरू। ल यस्तै छ वेदर है, बादल लाग्दैछ। Let's see, अब हामी यहाँबाट एक घन्टामा चाहिँ माथि पुग्छौँ होला। कति बज्यो? 3:43 भनेपछि हामी 11:46मा हिँडेको, 12 1 2 3 4 घन्टा भएछ। अब एक घन्टामा अथवा बिस्तारै गर्दा 1.5 घन्टा, 5 बजेको आसपासमा हामी पुग्ने रहेछौँ। 5 बजे चाहिँ जस सनसेट 5 बजे होइन, यहाँबाट त 5:30 बजे होइन, 5:15तिर हुन्छ।
Guys, look at the view. Yeah. यो चाहिँ घ्याङखर्काबाट हो, ऐसुलो खर्क र केपिलासगढीको सुङदेल अनि ऐसुलो खर्क गाउँपालिकाको राखापाङदेल सिमानामा। अनि यताको चाहिँ यहाँदेखि उता माथि चाहिँ यो टाढामा चाहिँ सोलुखुम्बुको र खोटाङको सिमाना छ। अहिले चाहिँ म खोटाङमा छु र यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ। कस्तो लाग्यो तपाईँहरूलाई? तल चाहिँ सर्लक्कै बादलले छोपेको छ। अनि भर्खरै हामी चाहिँ यहाँ आइपुगेको। अब एकछिनमा सनराइज हुनेवाला छ बबाल पारामा है। सनराइजको म भिडियो बनाउने नै छु। ड्रोन चाहिँ उडाउन नमिल्ने भइरहेको थियो किनभने एकदमै हावा चलेको छ डेन्जर पारामा होइन। अनि यहाँनिर चाहिँ हामी भोलि यो बाटो हुँदै जान्छौँ, यता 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 हुँदै यस्तो गएर सिली चाहिँ हल्का देखिरहेको रहेछ, तर रुखले छेलेको छ, देख्नुहुन्न भिडियोमा। ठ्याक्कै हामी त्यता जाने हो। ल यस्तो बवाल छ होइन। हाम्रो टेन्ट चाहिँ यहाँ छ। टेन्ट अघि आएर टाँगेको अलिक राम्रो भएको छैन आज, त्यहाँ नभने अलिक हावा चल्यो बेसी, त्यही भएर माथि सार्ने भनेको घरतिर। ल कस्तो लाग्यो तपाईँहरूलाई घ्याङखर्काको फर्स्ट भ्यू होइन? समस्या चाहिँ एउटा के भयो भने मेरो त्यो मोबाइलको स्ट्यान्ड चाहिँ भाँचिएछ क्या, अनि यहाँ नै यतिङ चाहिँ लडिरहेको छ। मैले चाहिँ खास गरी यहाँबाट भिडियो बनाउँछु सोचेको थिएँ, यो यहाँदेखि माथिको नै उक्का गएछ, उक्केर भन्दा नि भाँचिएछ। मैले यतै कता फालिदिएको थिएँ त, खतम भन्दा पनि महा खतम भएको छ क्या। त्यही कारणले गर्दा चाहिँ मैले चाहिँ खास गरी त्यो टाइमलेस भिडियो बनाउँछु भनेर स्ट्यान्ड चाहिँ राखेको किनेको हो, तर पनि मैले बनाउनु पाइनँ। त्यही पनि मैले यो हाँगाहरूमा होइन अड्काएर चाहिँ टाइमलेस भिडियो बनाउने पुरै प्रयास चाहिँ गरिराखेकै छु। अनि म अहिले पनि गरौँ कि भन्ने चाहिँ सोच गरिरहेको छु होइन। तर यो गोप्रोलाई कहाँ लगेर राखौँ। यहाँ माथि चाहिँ घर छ एउटा, तर घरमा चाहिँ कोही पनि हुनुहुन्न रहेछ। अनि यहाँ बाटो देख्न सक्नुहुन्छ, यो चाहिँ यता सोलुखुम्बुको सानाम सोरुमतिर जान्छ। यहाँबाट गयो भने चाहिँ सिलखरको 2 नम्बरबाट जान्छ बादल ढकाचोल। अनि हामी चाहिँ यहाँबाट उत्तोबाट आएको, अघि चाहिँ हामी यो तल बादलको मुनिबाट आएको थियौँ होइन। यहाँनिर टाइमलेस भिडियो त बनाउनै पर्ने, कसरी बनाउने ल? ल एकैछिन त गाइस म टाइमलेस भिडियो बनाउँछु, म तपाईँहरूलाई पनि देखाउने वाला छु कस्तो हुँदो रहेछ त टाइमलेस भिडियो होइन, बादल उठाइराखेको। Alright guys, I can see the view. Hi, how are you?
I'm fine. Beautiful sunset.
Yeah, अनि घाम डुबिसकेको छ। ए अनि जस अहिलेसम्म टाइमलेस भिडियोहरू सेटअप नै गरेको मैले के मारे चिसो भएछ मेरो यो। मैले अघिदेखि छोडेको ल, मेरो फोन पनि तल छोडेको छु मैले यता कता घारीतिर फोन स्ट्यान्ड भएको छ हेरेर। ल त्यो यसरी चाहिँ यो पिक यो डाँडा ए सायद हामी पर्सि चाहिँ त्यहाँ जाने प्लान हो, हेरौँ।
अहिले चाहिँ तपाईँले यस्तो देख्न सक्नुहुन्छ, हाम्रो गाउँ त छैन, काँचा काँचा बादलले ढाकेर, अनि घाम पनि डुब्यो। कस्तो लाग्यो view? How are you?
Yeah, fine. It's really beautiful.
Yeah?
Yeah. This is amazing.
Sun is almost gone. Yeah.
Bye bye, Sam. See you tomorrow.
Bye bye. Tomorrow this time.
Yeah.
यो भोलि यता डुबेको छ नि, भोलि टक्कै यहाँ उयो यो सिली छ यता यहाँबाट टक्कै निक्लेर त्यहाँ जान्छ, रातभरि कहाँ जान्छ हो, फेरि भोलि त्यहीँ आइपुग्छ, त्यहाँबाट टुइँ रोक्छ। ओ जाडो भयो। ल कस्तो बादलले त झ्याप्पै यार है। ल यो माथि चाहिँ हामीलाई I'm thinking if I have a suit, wingsuit, I can fly like above clouds. ल घाम डुब्यो, घाम डुब्ने बित्तिकै अँध्यारो पनि भइहाल्छ यहाँ त। 5 बजिसक्यो गाइस। एकछिन भेटौँला अब। आज चाहिँ नुडल्स र चिउरा खाने हो, जाने। कुनै डाँडा पो देखिँदैन त यहाँबाट त, त्यहाँ एउटा डाँडा देखिँदो रहेछ हल्का मात्र। ल हामी भोलि चाहिँ त्यहाँ त्यसको फेदमा पुग्छौँ, त्यो बाटो बाटो चाहिँ त्यही हो। ल भिडियोमा हेर्दा त तपाईँहरूलाई कस्तो लाग्यो हो, मलाई चाहिँ अब आफ्नै आँखाले आएर हेर्दा चाहिँ यस्तो बवाल लागिरहेछ नि, सोच्न पनि सक्दिनँ। ल एकछिन भेटौँ ल।
What about your phone? You got it?
No, I just left in town.
Really?
Yeah, no problem. I'm good shape, yeah?
Yeah. Yeah, good. Good strength. Super.
Okay.
Bon appetit.
You too? It's not tasty.
With the meat, it's okay.
Hmm? Yeah.
Maybe if you put more.
More salt?
Yeah, if you eat together, it's good.
Oops. Oh, it's very cold. Ah. Okay. Close, close, close it. Ah. Ooh.
You don't need pillow?
All right. Hi.
Hi.
We're going to sleep.
Yes.
Very warm.
I'm ready to sleep, yes.
Okay.
Have a good night. Sweet dreams.
You too. So आज चाहिँ यस्तै भयो दिन, अलिक ढिलो भयो। अनि मेरो चाहिँ यसो सुतिरहेछ। भोलि चाहिँ अब जस बबाल ढिलो हुन्छ होइन, किनभने बिहानै उठिन्छ। बिहान उठेर टक्क यहाँ सनराइज, अनि हामी भोलि कोलोपोङ्गा पुग्छौँ। ल सबैजनालाई अहिले चाहिँ गुड नाइट, लास्ट थाकेको पनि छ। Bye bye, good night.
Bye bye. Good night.